कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज विहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वरको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ उपस्थित भएका छौँ। हामी यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट प्रतिदिन श्रीमद्भागवत महापुराण भित्र अन्तर्निहित भगवान श्रीकृष्णको सत्तालाई अन्वेषण गरिरहेका छौँ, खोजिरहेका छौँ, भगवत तत्त्वको अनुभूति गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 15औं अध्याय हामीहरूले सकिसकेका छौँ। गत स्वाध्याय कक्षामा हामीहरूले 16औं अध्यायका 12 श्लोकहरूलाई हेर्ने प्रयत्न गरेका थियौँ। ब्रह्माका अगाडि देवी देवताहरू गएर हिरण्याक्षको जन्म उत्पत्तिको र वराह भगवानले हिरण्याक्षलाई वध गर्नुभएका यस्ता कथा प्रसङ्गको श्रवण गर्ने इच्छाले प्रश्न भएपछि ब्रह्माले सनतकुमार आदि चार कुमारहरू घुम्दै फिर्दै वैकुण्ठ लोक भगवान नारायणको दर्शनका लागि जानुभएको जाँदा सप्तम द्वारमा पुगिसकेपछि जय विजय नाम गरेका दुई भगवानका पार्षदले सनतकुमार आदि ऋषिहरूलाई रोक्ने दुस्साहस गरेपछि सनतकुमार आदि ऋषिहरूको कोपबाट श्रापित हुन पुगेका ती जय विजय नामक भगवानका पार्षदहरू मर्त्य लोकमा आउँदा नै हिरण्याक्षको रूपमा आएका, हिरण्याक्ष र हिरण्यकशिपु भएर आएका तीन जन्मसम्म राक्षस योनिमा परेर फेरि पुनः भगवानकै चरणमा प्राप्त गरेको यो प्रसङ्गका क्रममा यहाँ जब श्राप दिनुभयो सनतकुमार आदि कुमारहरूले, तब भगवान नारायण आउनुभयो, आफ्ना सेवकहरूले ब्राह्मणको तिरस्कार गरे भन्ने यो थाहा पाएर आउनुभयो र यी सेवकहरूबाट भएको तिरस्कार मेरो पनि अपराध हो, सेवकले गरेको अपराधमा मालिकको पनि अपराध हुन्छ, त्यसकारण म पनि दण्डको भागीदार छु, के गरौँ ब्राह्मण देवताहरू हो भनेर यसरी भगवान प्रार्थना गर्नुहुन्छ। यी मेरा सेवकहरूले गल्ती गरे, यिनीहरूलाई सजाय दिनुभयो, तर यो सजाय धेरै समयको नहोस्, छिट्टै नै यिनीहरूले पुनः यो मेरो वैकुण्ठलाई प्राप्त गरून् भन्ने यस्तो अनुग्रह गरिदिनुहोस् ब्राह्मण देवताहरू भनेर यसरी भगवानले सनतकुमार आदि कुमारहरूलाई भन्नुभएपछि कुमारहरूले भगवानको स्तुति गर्नुहुन्छ र यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ। हामीले 12 श्लोकसम्म हेरेका छौँ। अब 13 श्लोकबाट अगाडि भगवान ब्रह्मा देवताहरूलाई के कस्ता प्रसङ्ग सुनाउनुहुन्छ। अथ तस्यो सतीं देवी मृषिकुल्यां सरस्वतीं नास्वाद्य मन्युदष्टानां तेषामात्माप्यतृप्यत। अथ अनन्तरं यति भएपछि भगवान नारायणले ब्राह्मण देवताहरूसँग अनुग्रहको याचना गरिसकेपछि भगवानले ब्राह्मणको सेवाद्वारा नै मैले यो सबै थोक पाएको छु, मेरो यश दिग्दिगन्तरसम्म फैलिएको छ, म पूजनीय भएको छु, श्रेष्ठ भएको छु, म ब्राह्मणलाई मेरा इष्ट देवता मान्दछु, हे ब्राह्मण देवताहरू मेरो कल्याण गर्नुहोस् भनिसकेपछि यहाँ ब्रह्माजी भन्नुहुन्छ तस्य भगवतः नारायणस्य, भगवान नारायणको उषतिम पवित्र, ऋषिकुल्याम अत्यन्त, उषतिम भनेको मधुर अनि ऋषिकुल्याम भनेको अत्यन्त पवित्र, सरस्वतीम देवीम वाणीलाई आस्वाद्य भनेको सुनेर, भगवानका मुखारविन्दबाट भगवानका मधुर वाणीहरू सुनेर तेषाम मन्युदष्टानाम ती क्रोधित हुनुभएका ऋषि कुमारहरू उहाँहरूको आत्मा न अति तृप्यत, के भएन अतृप्यत भनेको उहाँहरूलाई तृप्ति महसुस भएन भगवानका सुमधुर वाणीहरू सुनेर अझै धेरै सुनौँ अझै धेरै धेरै सुनौँ भने जस्तो भयो। सतीं व्याधाय शृण्वन्तो लघ्वीं गुरुवर्थ गौहरां विगाह्या गान्ध गम्भीरां न विदुस्तच्चिकीर्षितम्। व्याधाय विशेषेण आदाय ध्यान दिएर, लघ्वीं छोटो तर गुरुवर्थ गौहरां अत्यन्त अर्थ गाम्भीर्यले पूर्ण भएको, विगाह्य अगाध गम्भीराम भनेको अगाध गम्भीर अत्यन्त गम्भीर त्यो वाणीलाई शृण्वन्तः सुन्ने भएका, सतीम वाणीम शृण्वन्तः त्यस्तो वाणीलाई सुन्ने भएका ती ऋषिहरूले तच्चिकीर्षितम भगवानको त्यो तात्पर्य के थियो, भगवानले के भन्न खोज्दै हुनुहुन्छ, भन्नुहुन्छ ए ब्राह्मण देवता हो अनुग्रह गरिदिनुहोस् म माथि भने जस्ता कुरा गर्नुहुन्छ। हो त्यो कुरो चाहिँ नविदुहु जान्नु भएन। विशेष प्रकारले सुन्नुभयो, ध्यान दिएर सुन्नुभयो, तर पनि के भएन भनेको स्पष्टसँग हृदयमा त्यो शब्दको स्फोट अर्थ पत्ता भएन। भनिसकेपछि ते योगमाययारब्ध पारमेष्ठ्य महोदयं प्रोचुः प्राञ्जलयो विप्राः प्रहृष्टाक्षुभितत्वचः। ते ऋषयः ती ऋषीश्वरहरू योगमायया योगमाया रूप आफ्नी आह्लादिनी शक्तिद्वारा आरब्ध पारमेष्य महोदयम अत्यन्त सौन्दर्य ऐश्वर्य आदिले सुशोभित हुनुभएर जो आफ्नो स्वरूपलाई प्रकट गर्नुभएको छ, यस्तो भगवानको त्यो स्वरूपलाई देखिसकेपछि प्रहृष्टाः भनेको अत्यन्त प्रसन्न मना हुनुभएको छ र क्षुभितत्वचः भनेको रोम रोम रोमाञ्चित भएका छन्। यस्ता विप्राह ब्राह्मणहरूले प्राञ्जलय हात जोडेर चाहिँ प्रोचु भन्न लाग्नुभयो। अब ऋषीश्वरहरू भगवानलाई भन्दै हुनुहुन्छ, ऋषय ऊचुः न वयं भगवन् विद्मस् तव देव चिकीर्षितं कृतो मेनुग्रहश्चेति यदध्यक्ष प्रभाससे। यद अध्यक्ष हजुर नै के हुनुहुन्छ भन्दा सारा संसारका अधिनायक हुनुहुन्छ, एकमात्र त्रिलोकका नाथ, संसारका नाथ हुनुभएका हजुर मे अनुग्रह कृतश्च इति मलाई अनुग्रह गरिदिनुहोस् ऋषिश्वर हो भनेर यसरी प्रभाससे भन्दै हुनुहुन्छ। हे भगवान, हे देव, हे नारायण, तव चिकीर्षितम तपाईले के सोच्नु भएको छ, के गर्न इच्छा गर्दै हुनुहुन्छ अथवा तपाईद्वारा भन्न के खोजिँदैछ त्यो तात्पर्य न भयं विद्मः हामी जानिरहेका छैनौँ, तपाईको तात्पर्य के हो त्यो बुझेनौँ हामीहरूले भनेर यहाँनिर ऋषिहरूले भन्नुभयो। ब्रह्मण्यस्य परं दैवं ब्राह्मणाः किल ते प्रभो विप्राणां देवदेवानां भगवानात्मदैवतम्। ब्रह्मण्यस्य ब्राह्मणको रक्षाका लागि सदा तत्पर रहने हजुरका ब्राह्मणाः ब्राह्मणहरू नै परम दैवम एकमात्र इष्ट देवता हुन्। ब्राह्मणहरू हजुरका इष्ट देवता हुन्। किल निश्चय नै हे प्रभो, हे भगवान, देवदेवानां सारा देवी देवताहरूको र विप्राणां ब्राह्मणहरूका पनि ते हजुर नै भगवान आत्मदैवतम परम आराध्य हुनुहुन्छ। मतलब ब्राह्मणहरूलाई तपाईँ आफ्नो इष्टदेवता मान्नुहुन्छ र ब्राह्मणका परम आराध्य पनि तपाईँ नै हुनुहुन्छ, देवताका परम आराध्य पनि हजुर नै हुनुहुन्छ। त्वत्तः सनातनो धर्मो रक्ष्यते तनुभिस्तव धर्मस्य परमो गुह्यो निर्विकारो भवान् मतः। सनातनो धर्मः त्वत्तः, यो सनातन जो धर्म छ यो तपाईबाट नै सञ्चालित छ र तव तनुभिः हजुरकै विभिन्न अवतारहरूद्वारा नै यस धर्मको रक्ष्यते रक्षा गरिन्छ। अनि धर्मस्य यस सनातन धर्मको निर्विकार परम गुह्यः भवान मतः एकमात्र आधारशिला र परम गोपनीय रहस्य तत्त्वका रूपमा हजुरलाई नै मानिन्छ। तरन्ति ह्यञ्जसा मृत्युं निर्वृत्ता यदनुग्रहात् योगिनः स भवान् किं स्वे दनुगृह्येत यत्परैः। निवृत्ता भनेको संसारबाट विरक्त भएका विरक्त शिरोमणि योगिनः योगीजनहरू हि निश्चय नै अन्जसा सुखपूर्वक यद अनुग्रहात् हजुरका अनुग्रहद्वारा जो हजुरका अनुग्रहद्वारा मृत्युम मृत्यु जस्तो त्यो भयङ्कर डरलाग्दो यथार्थलाई तरन्ती पार गर्दछन्। स यस्ता भवान हजुरलाई परैः अरू कसैले अथवा चाहे ब्राह्मणहरूद्वारा नै अनुगृह्येत यत किञ्चित के अनुग्रह गर्न सक्छन् होला त कसैले, जो हजुरबाट मृत्यु जस्तो दुस्तर चक्र जन्म मरणको चक्रबाट सहजताका साथ योगीहरूले पार भएर जान्छन् भने यस्ता हजुरलाई अनुग्रह गर्न कसैले सक्ला भनेर यसरी भन्नुभयो। यं वै विभूतिरूपयात्यनुवेलमन्ये रर्थार्थिभिः स्वशिरसा धृतपादरेणुः धन्यार्पिताङ्घ्रितुलसे नवदाम धाम्नो लोकं मधुव्रतपतेरिव कामयाना।
अन्यैः अरू भक्तहरूद्वारा, जो कस्ता भक्त छन् भन्दा अर्थार्थिभिः विभिन्न अर्थको कामना गर्ने, धर्म अर्थ काम आदिको इच्छा गर्ने भएका अनि मोक्ष आदिको पनि इच्छा गर्ने भएका भक्तहरू स्वशिरसा आफ्नो शिरमा धृतपादरेणु हजुरका चरण कमलको त्यो धुली कणलाई धारण गर्दछन्। के का लागि भन्दा अर्थ आदिको प्राप्तिका लागि, त्यो चाहनाले। धन्य अर्पित अङ्घ्री तुलसी नवदाम धाम्न भनेको चाहिँ हजुरका चरणमा अर्पित तुलसीको माला गलामा लगाएर त्यो तुलसीमा भुनभुनाएको मधुव्रतपते भनेको भमराको समान लोकम स्थानलाई चाहिँ कामयमाना इव कामना गरिरहेकी जस्तै जो विभूति भनेकी लक्ष्मीजी हुनुहुन्छ उहाँ चाहिँ अनुवेलम भनेको निरन्तर नित्य निरन्तर के गर्नुहुन्छ भन्दा यम जो हजुरलाई वै निश्चय नै उपयाति सेवा गर्नुहुन्छ भनेको त्यो भगवानका गलामा अर्पण गरिएको त्यो तुलसी गन्धयुक्त माला वनमाला आदिमा जो भ्रमराहरू निरन्तर घुमिरहन्छन् त्यो भ्रमराहरूको स्थान प्राप्त गर्नका लागि जस्तै गरेर लक्ष्मी माता नित्य निरन्तर भगवान विष्णुका सेवामा खटिराख्नुहुन्छ। यस्तां विवेक चरितैरनुवर्तमानां नित्याद्रियत् परम भागवत प्रसङ्गः सत्वं द्विजानुपथ पुण्यरजः पुनीत श्रीवत्सलक्ष्म किमगा भगभाजनस्त्वं। परम भागवत प्रसङ्गः भनेको हजुरका अनन्य भक्तहरूको निरन्तर सत्सङ्गमा रहेर सङ्गतमा रहेर परम भागवत प्रसङ्ग नजिक पाएर भक्तहरूलाई नजिक पाएर विविक्त यह जो हजुर भगवान हुनुहुन्छ विविक्त चरितै भनेको अत्यन्त पवित्र चरित्रले युक्त हुनुभएकी अनुवर्तमान नित्य निरन्तर हजुरका सेवामा तल्लीन हुनुभएकी ताम ती भगवती लक्ष्मी माता जो हुनुहुन्छ उहाँलाई न अति आद्रियत हजुरले के गर्नु हुँदैन, त्यति धेरै आदर सत्कार गर्नु हुँदैन। लक्ष्मी मातालाई तिरस्कार भन्दा त्यति धेरै तिरस्कार पनि होइन, तर जो हजुरले सम्मान हजुर लक्ष्मी मातालाई त्यति धेरै आदर प्रदान गर्नु हुँदैन। सत्वम यस्ता हजुर तपाईँ बीजानुपथ पुण्य रजः ब्राह्मण देवताका चरण कमलको त्यो धुली कणद्वारा पुनित भएको श्रीवत्स लक्ष्म श्रीवत्स चाहिँ अगा भनेको सुशोभित हुनुहुन्छ र भगवाजन त्वम किम के तपाईँ ऐश्वर्यले सम्पन्न हुनुभएको होइन त? ब्राह्मणका चरण कमलको रजद्वारा पवित्र भएको त्यो श्रीवत्स लक्ष्म चिन्हलाई चाहिँ धारण गरेर नै तपाईँ के ऐश्वर्य सम्पन्न हुनुभएको होइन त भनेर यहाँनिर सोध्नुभयो। धर्मस्य ते भगवतस्त्रियुगस्त्रिभिः स्वैः पद्भिश्चराचरमिदं द्विजदेवतार्थं नूनं भृतं तदभिघाति रजस्तमश्च सत्त्वेन नो वरदया तनुवा निरस्य। त्रियुगः सत्य त्रेता द्वापर तीन युगका हजुर स्वामी हुनुहुन्छ। अनि भगवतः ते हजुर तपाईँको धर्मस्य धर्मका त्रिभिः स्वैः पदभिः आफ्ना तीन चरणद्वारा न हामी द्विज देवतार्थम द्विज ब्राह्मण र देवताहरूका निमित्त चराचरम इदम यो सारा चराचर जगतको नूनम निश्चय नै व्रतम धारण गर्नुहुन्छ, पालन गर्नुहुन्छ। र तद अभिघाती त्यो हजुरको कार्यमा विघ्न बाधा डाल्ने गर्नेवाला रजस्तमश्च रजोगुण र तमोगुणलाई पनि सत्वेन सत्वगुणद्वारा वरदया आफ्नो श्रेष्ठतालाई प्रदान गर्दै गर्दै तनुवा सत्वगुणले युक्त भएको आफ्नो शरीरद्वारा निरस्य के गर्नुहुन्छ, निस्तेज गरिदिनुहुन्छ। मतलब सत्वगुणले आफ्नो शरीरद्वारा ब्राह्मण देवताहरूको लागि विभिन्न शरीरहरू धारण गर्दै गर्दै तपाईँले रजो तमोगुणलाई नाश गर्दै गर्दै सत्वगुणद्वारा चराचर जगतको रक्षा गर्नुहुन्छ। न त्वं द्विजोत्तम कुलं यदिहात्मगोपं गोप्ता वृषस्वरहणेन ससुनृतेन तर्ह्येव नंक्ष्यति शिवस्तव देव पन्था लोको ग्रहीष्य दृषभस्य हि तत् प्रमाणम्। आत्मगोपम आफूद्वारा नै रक्षित भएको, यत जुन इह यो संसारमा रहेको द्विजोत्तम कुलम ब्राह्मण देवताहरूको उत्तम कुल छ त्यस्तो, र ससुनृतेन आफ्नो सुमधुर वाणीद्वारा र स्वरहणेन भनेको पूजनीय वृष श्रेष्ठ त्यस्तो श्रेष्ठ आफ्नो शरीरद्वारा यदि त्वं हजुर न गोप्ता रक्षा गर्नेवाला हुनु भएन भने हे देव, हे नारायण देवता, तब हजुरद्वारा प्रतिपादित शिव पन्था यो कल्याणदायी सनातनको जो मार्ग छ तर्हि एव त्यो समयमा नै के हुन्छ, नंशति नाश भएर जानेछ। ब्राह्मणहरूको जो तपाईंका शरीरबाट उत्पत्ति भएका छन् यिनीहरूको जो श्रेष्ठ र राम्रो जुन कुल छ त्यसको हजुरले संरक्षण गरिदिनु भएन भने के हुन्छ भन्दा तपाईंद्वारा प्रतिपादित त्यो सनातन मार्ग त्यो नष्ट भ्रष्ट भएर जानेछ। किनभने लोकाः अग्रहिष्य ऋषभस्य हि तत्प्रमाणम। ऋषभस्य भनेको श्रेष्ठस्य, श्रेष्ठ व्यक्तिको नै लोका अनुगामी जनहरूद्वारा हि निश्चय नै तत्प्रमाणम त्यो प्रमाणलाई नै अग्रहिष्य भनेको ग्रहण गरिन्छ। यद्यदाचरति श्रेष्ठ तत्तदेवे तरोजन, जुन कार्य कर्म धर्म श्रेष्ठ व्यक्तिहरूले आचरित गरेका छन्, आचरण गरेका छन्, त्यसैको अनुगामी सामान्य व्यक्तिहरू रहन्छन्। त्यस कारणले गर्दाखेरि हजुरद्वारा नै सुरक्षित हुनका लागि योग्य सनातन मार्ग छ भनेर यहाँ ऋषि कुमारहरू भगवान नारायणसँग प्रार्थना गर्दै हुनुहुन्छ। हामीले आजको बसाइमा यहाँसम्मका प्रसङ्गहरूलाई सरसर्ती हेऱ्यौँ। यहाँदेखि अगाडिको प्रसङ्ग हामी अर्को बसाइमा हेर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।
जय।